श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय यत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त परम भागवत भक्तिमती आमाहरू एवं समस्त श्रीमद्भागवत भक्ति रसका रसिक सज्जन वृन्दहरू, हामी श्रीमद्भागवत महापुराणको समुद्र मन्थनबाट मिलेको अमृतबाट वञ्चित भएका दैत्यहरूद्वारा जो प्रत्याक्रमण हुन्छ, घोर देवासुर संग्राम, त्यसको अनुसन्धान गर्दैछौँ। हामी कसको देवराजेन्द्र र दैत्यराज बलिको भयंकर युद्ध हुँदैछ। दैत्यराज बलिले आफ्ना उपाय विफल भएपछि माया प्रकट गर्नुहुन्छ, त्यही हामीले सुन्दै थियौँ हिजो।
45औं श्लोक हामीले 45 46 श्लोक 47 श्लोकसम्म हेऱ्यौँ। ससर्जाथासुरीं मायाम, ससर्जाथासुरीं मायाम अन्तर्धानगतो सुरः ततः प्रादुर्भूच्छैलः सुरानीको परिप्रभो। हे प्रभो, हे महाराज परीक्षितजी, जब अनेक उपायद्वारा इन्द्रलाई जित्न नसकेपछि इन्द्रका तर्फबाट छाडिएका शस्त्रद्वारा यिनको कमजोरी बढ्न थालेपछि दैत्यराज बलिले के गर्नुभयो? आसुरीम मायाम ससर्ज, आसुरी मायालाई सृष्टि गरे। कले? असुरः, दैत्यराज बलिले। अनि त्यो आसुरी माया, दैत्यहरूको माया, त्यस्तो मायाको सृष्टि गरेर अनि अन्तर्धानम गतः, लुके, अन्तर्निहित भए, छुपे। त्यसपछि ततः प्रादुर्भूत शैल सुरानीको परि, सुरानीको प्रति देवताहरूको सेनामाथि माथिबाट विशाल पर्वत आउन लाग्यो, थिच्न आउन लाग्यो जस्तो देखियो। ती पर्वतबाट अचानक ततो निपेतुस्तर्वो दह्यमाना दबाग्निना, बन्डेडाले डडेलाले दल्दै बल्दै गरेका, दन्दन दन्दन धन्केका, ज्वालाले सहित भएका वृक्षहरू आउन लागे, अठाउन लागे। अनि शिला शटङ्क शिखरा चूर्णयन्तो दिशद्बलम, शत्रुको बललाई ध्वस्त पार्दै अत्यन्त तीखा तीखा शिलाहरू, पर्वतखण्डहरू एकदम तीखा घोच्ने त्यस्ता हतियारको काम गर्ने भएका, एक त ढुङ्गाले अठ्याएरै चोट लाग्छ भने अझ तिनमा एकदम तीखा त्यस्ता ती शिलाखण्डहरू झर्न थाले। सबै यो माइक हो, मायाको पर्वतहरू, यी सबै प्रकट हुन थाले, त्यहाँबाट आउन थाले। शिला भनेको शिलाखण्डहरू। त्यहीबाट महोरगा समुत्पेतु दन्दसुका सवृष्टिका सिंह व्याघ्र वराहश्च मर्दयन्तो महागजान। उनका देवताका पक्षमा भएका हात्तीहरूलाई पनि अत्यन्त भयभीत गराउँदै तहस नहस गर्दै महोरगा समुत्पेतु भयंकर सर्पहरू अजिङ्गरहरू त्यहाँबाट प्रकट भए। सवृष्टिका दन्दसुका बिच्छीले सहित भएका, डङ्क मार्ने डस्ने भएका, अत्यन्त रिस क्रोधाधिक भएका त्यस्ता सर्पहरू निक्ले। सिंहहरू, व्याघ्रहरू, वराहहरू, बँदेलहरू, सिंह र व्याघ्रले मर्दयन्तो महागजान, महागजहरूलाई पनि तहसनहस पार्दै तितर बितर पार्दै त्यस्ता प्रकट भए। त्यति मात्र हो त यातु धान्यश्च शतशः शूलहस्ता विवासस छिन्दी भिन्दीति वादिन्यस तथा रक्षोगणा प्रभो। हे प्रभो, हे महाराज परीक्षितजी, यातु धान्यश्च, यातु धानी भनेको राक्षसीहरू पनि निक्ले, हातमा शूलहस्ता त्रिशूल लिएका छन्। कति आए त शतशः विवासस, नग्न नागिनी राक्षसहरू आए, नग्न निर्वस्त्र, अनि अत्यन्त क्रूर स्वभाव भएर छिन्दी काट मार भेदन गर ताडन गर यस्तो भन्दै यी प्रकट भए यातुधानीहरू। त्यस्तै राक्षसका समूहहरू रक्षकगणहरू पनि प्रकट भए। त्यहाँबाट आए पर्वतबाट देवताको सेनामाथि देखिएको जो मायाको पर्वत हो, त्यस पर्वतबाट मायाम ससर्ज, मायालाई सृष्टि गरे हुन्, त्यहाँबाट ती आउन थाले। त्यो त्यत्तिकैमा फेरि ततो महाघना व्योम्नि गम्भीर परुषस्वनः अङ्गारान मुमुचुर्वातै राहतास्तनैत्नवः।
अचानक फेरि आकाशमा अन्तरिक्षमा भयंकर घनघोर मेघहरू मडराउन थाले, गर्जन थाले। गम्भीर पुरुषस्वन ततो महाघन, महाघनहरू भयंकर डरलाग्दा मेघमालाहरू गम्भीर परुषस्वन अत्यन्त गम्भीर र कठोर मुटु थर्काउने खालको ध्वनि गर्दै अङ्गारान मुमुचु, मेघले त पानी पार्ने हो तर त्यहाँ बातै आहता हावाले हानिएर बस अङ्गार तप्ता अङ्गार खसाल्न थाले, वर्षाउन थाले मेघहरूले। कस्ता स्तनैत्नवः निर्घोष गर्दै, गर्जना गर्दै, भयंकर गर्जना गर्दै ती वायुले हानिएका मेघले महागणहरूले अङ्गार सृष्टि गर्न थाले। सृष्टो दैत्येन सुमहान बन्निः श्वसन सारथी साम्बर्तकः इवात्युग्रो विबुधध्वजिनीम् अधाक। देवताको सेनालाई भयंकर त्यहाँ आगो प्रकट भयो, उनले राजा बलिले प्रकट गरेको, त्यसले मानव जलाउन थाल्यो। दैत्येन सृष्टः सुमहान बन्ही, दैत्यले सृष्टि गरेको मायामय जो भयंकर डरलाग्दो उग्र जो आगो हो, अग्नि ज्वाला आगाको लपट जो श्वसन सारथी वायुद्वारा बढ्ने भएको, वायुद्वारा अभिवृद्धि हुनुभएको, त्यस्तो हावाले हम्केर झन् आगो बढ्दछ, त्यस्तो त्यो प्रचण्ड अग्नि साम्वर्त जस्तै प्रलयकालको उग्र आगो जस्तो, प्रलयकालीन रौद्र अग्नि जस्तै विविध ध्वजिनी देवताको सेनालाई अधाक अर्थात् जलाउन थाल्यो त्यो अग्निले। फेरि हेर्दा हेर्दै तथा समुद्र उद्वेल सर्वतः प्रत्यदृश्यत प्रचण्ड वातैरुद्धूत तरंगावर्त भीषण। अचानक समुद्रले तीरलाई, तटबन्धलाई, मर्यादालाई उल्लङ्घन गरेर भयंकर प्रलयंकर तरंगहरू ल्याए। ततः समुद्र, त्यसपछि जो समुद्र हो प्रचण्डवातै भयंकर झन्झावातद्वारा उद्धूत उठेको छ तरंगहरू, ती तरंगद्वारा तरंग र तरंगको आवर्त भनेको भुमरीले देख्दै डर लाग्दो, भयंकर डर लाग्दो भुमरीले युक्त भएको जो त्यो तरंग आएर किनारलाई अतिक्रमण गरेर उद्वेल, बेल भनेको किनारलाई अतिक्रमण गर्ने, त्यस्तो समुद्रको भयंकर बाढी। अब के भन्छन् न एउटा परार एउटा आएकोलाई के तुफान भन्थे, त्यस्तो तुफान, भयंकर तुफान आयो, देख्दै डर लाग्दो। त्यो तरङ्गको आवर्त जो छ भुमरी भीषण भयंकर छ। यस प्रकारको नाना प्रकारका एकदेखि अर्को एकदेखि अर्को विपत्तिका ती बादलहरू मडराउन थाले देवताहरूका सेनामाथि। आखिरमा देवताहरू त व्यथित भए, खिन्न भए, किंकर्तव्य विमूढ भए, त्यो मायालाई दूर गर्ने कुनै उपाय देखेनन्। एवं दैत्यैर महामायै अलक्ष्य गति भीषणै सृज्यमानासु मायासु विषेदु सुरसैनिकाः। एवं यस प्रकारले दैत्यै महामायै दैत्यहरूद्वारा बलिले प्रयुक्त गरेको माया महामाया जो छ अनेक प्रकारको त्यो डरलाग्दो नाना प्रकारको माया महामायादेखि जो अलक्ष्य गति कताबाट आएको छ थाहै छैन, यताबाट आयो भनेर हामी जोगिने भन्ने ठाउँ पनि छैन। अलक्ष्य गति भीषणै, नदेखिकन आउँछ, अत्यन्त डर लाग्दछन् ती मायाहरू। अनि दैत्यैः सृज्यमानासु, बलिका साथमा अरू दैत्यहरूले नै सृष्टि गर्न थाले। त्यस्ता मायासु, मायाका बीचमा फँसेका तिनीहरू सुरसैनिका देवताहरू, देवसेनाहरू विषेदु बडा खिन्न भए, दुखित भए। अब त्यो मायालाई यिनीहरूले दूर गर्ने सामर्थ्य छैन। न तत्प्रतिविधिं यत्र विदुरिन्द्रादयो नृप ध्यातः प्रादुरभूत तत्र भगवान विश्वभावनः। हे नृप, हे महाराज परीक्षितजी, यत्र जहाँ जुन मायाको ती दैत्यहरूले राजा बलिले सृष्टि गरेको मायालाई त्यसलाई प्रतिकार गर्ने, त्यो मायालाई विनाश गर्ने सामर्थ्य देवताहरूमा भएन, जब उनीहरू असक्षम भए। यत्र भनेको जब इन्द्रादय इन्द्रादिहरूले तत्प्रतिविधिं न विदुः, त्यसको जवाफ के हो, त्यसको निराकरण के हो, त्यो समस्याको समाधान के हो, कसरी त्यो विचित्र डरलाग्दो भयंकर माया जुन मायाद्वारा देवसेना तहस नहस भएको छ, बस मूर्छित भएका छन्, त्यो समस्याबाट समाधान कसरी निकाल्ने यो थाहा पाउनु भएन। र आखिरमा हरिस्मृति सर्व विपद विमोक्षणम अगाडि भन्नुहुन्छ, सबै विपत्ति दूर हुनका लागि भगवानलाई सम्झन पर्छ। भगवानलाई सम्झे देवताहरूले, आपत्ति परेपछि बल्ल सम्झन्छन्। भगवानले सम्पत्ति दिएपछि तिनीहरूको विपत्ति टारेर सम्पत्ति दिएपछि भगवानलाई दुधको झिँगो जस्तो किनार गरिदिन्छन्। देवताहरूको प्रत्येकको यो स्वार्थ छ। र पनि कमसेकम आपत्तिमा भगवानलाई त सम्झन्छन्। भगवानलाई साधन बनाएर साध्य अर्कै बनाउँदछन्, यो गल्ती हो। साध्य पनि भगवान भइबक्सिन्छ, साधन पनि भगवान भइबक्सिन्छ। अनि साधन गराएर साध्य भगवानलाई राखिराख्ने त भगवान सँगै हुनुहुन्छ, आपत्ति पर्दैन नि। अनि साध्यहरूलाई बनाएर अनि मिले भगवानले त्यो फल दिएपछि, अनि फल दिएपछि अब त्यही फलमा भुलेर फल दिनेवालालाई बिर्सन्छन्। त्यसो हुनाले बार बार आपत्ति पर्छ देवताहरूलाई। तर जे भए पनि आपत्ति पर्यो भने फेरि उनीहरूले उपाय वासुदेव परायण, भगवानको चरण कमलको आश्रय गर्दछन्। ध्यातः प्रादुर्भूत तत्र भगवान विश्वभावना, त्यो आपत्तिका बेलामा विश्वभावना सबै लोकको कल्याण गरिबक्सिनु भएका भगवान हरि त्यहाँ प्रादुर्भूत आविर्भाव भइबक्स्यो, प्रकट भइबक्स्यो। कसरी आइबक्स्यो त? ततः सुपर्णांश कृताङ्घ्रि पल्लवः पिशङ्गवासा नवकञ्जलोचन अदृश्यताष्टायुध बाहुरुल्लसत् श्रीकौस्तुभा नर्घ्य किरीट कुण्डल। यस्तो प्रकारले भगवान अदृश्यता देखिनुभयो। कसरी? ततः त्यस आपत्तिमा भगवानलाई उनीहरूले देवताहरूले सम्झेपछि सुपर्णांश कृताङ्घ्रि पल्लव, गरुडका काँधमा जसका पाउ छन्, गरुडका काँधमा विराजमान भइबक्सेको छ, गरुडका काँधमा जसका दिव्य चरण कमल छन्, जो भगवान पिसङ्गवासा अत्यन्त टल टल टल्कनी भएको तडित दामिनी विनिन्दक दिव्य पीताम्बर धारण गरिबक्सेको छ। चम्केको बिजुली, आकाशमा चम्केको बिजुली भन्दा पनि अत्यन्त झलझल झलझल टल्कने भएको पीताम्बर धारण गरिबक्सेको छ जसले। अनि नवकञ्जलोचन, यसो दृष्टि भगवानका नजरमा नजर मिलाउँदा नजर यति मिठा छन्, यति सुन्दर छन्, यति अमृत श्रावित छन्, सारा दुःखलाई समूल नाश गर्नेवाला छन्। त्यस्ता नवकञ्जलोचन, नयाँ माने तरुण कमल दल जस्ता नेत्र छन् जसका, त्यस्तो सुन्दर ओइलाएका कमलको दल जस्तो होइन, ताजा भर्खरै फक्रेको कमलको दल जस्तो नित्य नूतन सुन्दर अद्भुत दृष्टि छ।
भगवान थिम दुईटा अद्भुत हामीलाई परवश गर्ने जाल छ। एक त भगवानको नेत्र कमल, एउटा भगवानका युगल चरण कमल, युगल नेत्र कमल र युगल चरण कमल। यिनीले बस विश्वमाप्यायन कान्त्या, त्यतिको विषय भइयो भने भयो, कहीँ जानै पर्दैन, त्यही विषय भइन्न र हामी दुःख पाइन्छ। त्यसो हुनाले नवकञ्जलोचन दिव्य श्रीनेत्रले दर्शन दिँदै कृपा कटाक्ष गर्दै अति सुन्दर नेत्रवाला अर्थात् कमलनयन भगवान गरुडजीमा विराजमान भइबक्सिएका, पीताम्बर धारण गरिबक्सिएका कमलनयन भगवान आफ्नो सुन्दर चितवनले विश्वलाई आफ्ना परवश गराइबक्सिनु भएका, चाहेका खण्डमा, नचाहुँदा नचाहे त के गर्ने, भगवानले नचाहिबक्स्यो भने, नचाहेका खण्डमा संसारमा नचाहिबक्सिन्छ, भगवानले नचाहेका खण्डमा संसारमा नचाहिबक्सिन्छ। यस्ता भगवान अष्टायुध बाहुरु लसत, दिव्य आठवटा बाहु जो देदीप्यमान छन्, अष्टायुध बाहु आठवटा बाहु छन् र उल्लसत श्री कौस्तुभा चम्किराखेको छ श्री कौस्तुभ, अत्यन्त बहुमूल्य अनर्घ्य बहुमूल्य किरीटहरू कुण्डलहरू सुन्दर मुकुट सुन्दर कुण्डलले सुशोभित भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायण कमलनयन श्रीमन्नारायण भगवान अदृश्यता देवताहरूको दुःखलाई निर्मूल गर्नको लागि त्यहाँ देखिनुभयो, प्रकट भइबक्स्यो। देवताहरूले देखे। तस्मिन् प्रविष्टे सुरकर्मजा सुरकूट कर्मजा माया विनेशुर महिना महीयसः स्वप्नो यथा हि प्रतिबोध आगते हरिस्मृति सर्व विपत् विमोक्षणम। यो सुन्दर सूक्ति हो, यो सबैले सम्झनुपर्छ। हरिस्मृति सर्व विपत् विमोक्षणम बहुत राम्रो सूक्ति हो, कहिल्यै नबिर्सिने सूक्ति। नित्य आफ्ना द्वारहरूमा लेख्ने, आफ्ना दैनन्दिनीमा माथि लेख्ने, डायरीमा हरिस्मृति सर्व विपद विमोक्षणम। भगवान हरिलाई प्रेमले हृदयदेखि निख्रेर भगवानलाई सम्झिनु भने कति शङ्का छैन, न कुनै युगले छेक्दैन, जहिले पनि भगवानले सारा समस्यालाई समाधान गरिबक्सिन्छ, दुःखहरू दूर हुन्छन्। त्यसो हुनाले तस्मिन् प्रविष्टे भगवान देवताहरूले ध्यातः ध्यान गरेपछि त्यहाँ प्रादुर्भाव भइबक्स्यो। तस्मिन् भगवती श्री नारायणे तत्र प्रविष्टे देवताहरूका सेनामा आएपछि, आविर्भूत भएपछि, त्यहाँ प्रकट भएपछि असुरकूट कर्मजा माया विनेशु, अर्थात् देव दैत्यहरूले गरेका अत्यन्त छलमय कूट कर्मजा माया, छल कर्मले गरिएकी प्रकट भएकी जी मायाहरू हुन्, ती सबै मायाहरू मह्यस महिना विनेशु, परम पूज्य परम वन्दनीय भगवानको महिमाद्वारा आफै नष्ट भए। बत्ती बालेपछि अन्धकार आफै नष्ट हुन्छ, भगवान प्रकट भएपछि अन्धकारलाई जाऊ भन्न पर्यो र। कसरी? यथा यथा हि जस्तै कि प्रतिबोध आगते बिउजेपछि स्वप्नका ती सबै दुःखहरू नष्ट हुन्छन्। यथा हि प्रतिबोध आगते स्वप्न विनश्यति तथैव असुरकूट कर्मजा माया विनेशु। अतएव हरिस्मृति सर्व विपद विमोक्षणम। हे राजन, भगवानलाई सम्झनु नै सबै विपत्ति निवारण गर्ने अव्यर्थ उपाय हो, मुख्य उपाय हो, अर्को उपाय छँदै छैन।
तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्थाय नाय विद्यते। वेद भगवानले चारै वेदमा पुरुष सूक्तबाट भनिबक्सिन्छ। भगवानको स्मृति नै सबै विपत्तिको समाप्ति हो। त्यसो हुनाले कता के भन्नुभएको छ के नारदजीले नै अगाडि सुरुमै भन्नुहुन्छ व्यासजीलाई उपदेश दिँदा, यो सुख दुःख द्वन्द्वले भरिएको संसारबाट सुख दूर गर्ने भनेको भगवत स्मृति नै हो भनिबक्सेको छ। दृष्ट्वा मृधे गरुड बाहमिभारि बाह आविद्य शूल महिनो दथ काल नेमि तल्लीलया गरुड मूर्धनि पतद गृहीत्वा तेन हनन् नृप सवाह मरिम त्र्यधीशः। हे नृप, हे राजन, मृधे गरुडवाहम दृष्ट्वा, त्यो रणभूमिमा गरुडवाह गरुडध्वज भगवानलाई देखेर इभारी बाह जो सिंह वाहन गर्नेवाला, इभ भनेको हात्ती, त्यसको अरि भनेको सिंह, त्यसलाई वाहन बनाएको छ जसले इभारी बाह सिंह वाहन जो कालनेमी हो, त्यसले मृधे त्यो रणभूमिमा भगवान गरुडध्वजलाई देखेर, गरुडवाहम भने गरुडध्वज भगवानलाई देखेर, दृष्टिवा देखेर शूलम आविध्य भयंकर शूललाई भालालाई घुमाएर अहिनोत भगवानलाई भगवानप्रति फ्याँक्यो। त्यति बेला त्यो भाला गरुडतिर आउँदै थियो। त्र्यधीश गरुड मूर्धनि पतत, गरुडको शिरमा पर्न लागेको त्यस तत् लीलया गृहीत्वा त्यो त्रिशूललाई गरुडका शिरमा पर्ने नदेखिन अनायास खेल खेलमा त्यसलाई च्याप्प समातेर तेन सवाहम अरिम अहनत, त्यही वाहनले त्यो सिंह वाहन सिंहमा चढेको त्यो कालनेमीलाई, त्यसको वाहन सहित कालनेमीलाई भगवानले अहनत अर्थात् मारिबक्सियो। भगवानले गोविन्दाय नमो नमः गर्दै बक्स्यो। अनि त्यति बेला माली सुमाल्यति बल युधि पेततुर्यत चक्रेण कृत शिरसा वत माल्यमास्ततम आहत्य तिग्म गदया हनदण्डजेन्द्रम तावच्छिरोच्छिन दरेर नदतो ऋणाद्य आद्य। परम पुरुषोत्तम भगवान श्रीमन्नारायणले त्यति बेला माली सुमाली अति बलौ, अत्यन्त बलवान माली र सुमाली यी दैत्यहरू जो छन् यिनीहरू आए भगवानका सामने कालनेमी मरेको देखेपछि। अनि भगवानले त्यति बेला युधि पेततु सुमाली, माली सुमाली यति बेला युधि पेततु, त्यो रणभूमिमा उनीहरू उपद्रव गर्न आउँदा भगवानले तिनको गर्दन छुट्याएर युधि पेततु पपात पेततु त्यही लडे। के गरेर त यच्चक्रेण कृत्य शिरसौ अथ युधि पेततु, यच्चक्रेण जुन भगवान हरिका चक्रले कृत्य शिरसौ उछिटिएको छ गर्दन जसको टाउको उछिटेका छँदा ती माली र सुमालीहरू त्यही रणभूमिमा धडाममा पछारिए। अनि माल्यवान तम, फेरि माल्यवानले तम भगवान हरिलाई आहत्य भगवानको नजिकमा आएर तिग्म गदया अण्डजेन्द्रम अहनत, अत्यन्त तीखो गदाले, गदा त गोलो हुन्छ तर त्यो फेदमा समात्ने मुठिया यता हुन्छ, उतातिरको त्यो गदाको गोलादेखि तलतिर तीखो हुन्छ, यसरी यसरी फाल्यो। त्यो गदाले अण्डजेन्द्रम भगवानको वाहन, अण्डज भनेको पक्षी का इन्द्र भनेको राजा, पक्षीराज भनेको गरुडजी। अण्डजेन्द्रम अहन उसले हान्न चाहँदो छँदो त्यो गदा छोड्यो। तावत उसले छोड्दा छोड्दै नै गरुडजीलाई नलाग्दै आद्य भगवान श्रीमन्नारायणले अरिणा चक्रद्वारा, त्यो चक्रद्वारा नदतः अरे शिरः अच्छिनत, त्यो नाच्दै गरेको रणभूमिमा नाच्दै गरेको त्यो गदा, तीखो गदा छोड्नलाई नाच्दै गरेको त्यस माल्यवानको पनि भगवानले शिर समाप्त पार्दी बक्सियो। त्यसो हुनाले भगवान नारायणलाई दैत्यारी भनेको। यी देवलाई जित्ने भएका सब देवताहरूलाई परास्त गर्दथे, अत्यन्त बलवान दैत्यहरूलाई भगवानले समाप्त गरेको हुनाले सबै दैत्यहरूसँग लड्ने त सबै छन् देवताहरू, अरूको दैत्यारी नाम रहेन, भगवानको दैत्यारी भनेको यस्ता यस्ता दुर्जेय दैत्यहरूलाई भगवानले समाप्त पारिबक्सिन्छ। अर्थात् भयंकर विघ्नका निराकर्ता केवल भगवान भइबक्सिन्छ। यस प्रकारले देवासुर संग्रामको कथामा यो अष्टमस्कन्धको 10 अध्यायले विश्राम गर्छ। अथ एकादशोध्याय 11औं अध्यायमा अगाडि श्री शुकदेव स्वामी महाराजले भनेको छ। श्री शुक उवाच अथो सुराः प्रत्युपलब्ध चेतसः परस्य पुंसः परयानुकम्पया जग्नुर्भृशं शक्र समीरणादयस्तास्तान् रणे यैर अरि यैरभिसम्मता पुरा। अब जुन जुनसँग लडेर परास्त हुन आँटेका थिए, मायाद्वारा एकदम कुटमुटिएका थिए, केही मेसै पाएका थिएनन्, कुनै निकासै देखेका थिएनन्। अचानक अन्धकार अदृश्य रूपले नाना प्रकारका अस्त्रहरू, पर्वतहरू, सर्पहरू, राक्षसीहरू, ती कता के भन्ने अचम्म छक्क परेर एकदम हतप्रभ निश्चेष्ट भएका ती देवताहरूले भगवानले मायालाई समाप्त पारिदिइबक्स्यो। मायावीहरूलाई पनि बलवान बलवान यी कतिपयलाई संहार गरिबक्स्यो। बलिलाई किन त, बलि त भगवानको भक्त हो नि। त्यसो हुनाले भगवानका शरणमा आउनु खोज्नेलाई त भगवानले पर्खी बक्सिन्छ। त्यसो हुनाले अथ अब परस्य पुंसः परयानुकम्पया प्रत्युपलब्ध चेतसः सुराः, परस्य पुंसः परात्पर पुरुषोत्तम भगवान श्रीमन्नारायणको परमानुकम्पया अत्यन्त उत्तम अनुग्रहद्वारा निर्हेतुक दिव्य कृपाद्वारा प्रत्युपलब्ध चेतस होस पाए, मायाद्वारा बेहोस जस्ता भएका थिए, प्रत्युपलब्ध चेतस होस आएका छँदा असुरको मायाद्वारा बस बेहोस जस्ता भएका थिए। यस्ता ती देवताहरू अब प्रत्युपलब्ध चेतस त्यो दैत्यहरूको मायाद्वारा अनभिभूत भए, माया भगवानद्वारा हट्यो। को त शक्र समीरणादय, इन्द्र, वायु, कुबेर सबै दिक्पालहरू, यिनी जो सुराहा देवताहरू हुन्, यही रणे पुरा अभिसम्मता, रणभूमिमा पहिले जोसँग लड्दै थिए तिनी तान स्थान तिनी तिनी आफ्ना प्रतिद्वन्द्वी दैत्यहरूलाई भृशम जग्नु खुब ठोके, खुब हाने, अर्थात् शस्त्र प्रहार गरे। अब को कोसँग को को लडे त?
वैरोचनाय संरब्धो भगवान पाकशासनः उदयच्छत यदा वज्रं प्रजा हाहेति चुक्रुषुः। भगवान पाकशासनः, भगवान जो इन्द्र भइबक्सिन्छ, अर्थात् भगवानका अनुग्रहले ज्ञान शक्ति केही लाभ भएको हुनाले भगवान शब्दद्वारा सम्मानमा प्रयोग गरियो, देवताहरूका सेनापति भएको हुनाले। भगवान पाकशासन देवराज इन्द्र वैरोचनाय संरब्ध अत्यन्त कटिबद्ध भएर वैरोचनाय यदा वज्रम उदयच्छत, विरोचन नन्दन बलिलाई मार्न जब वज्रम उदयच्छत वज्र उठाउँदा प्रजा हाहेति चुक्रुसु, त्यति बेला दैत्य पक्षका उसका प्रजाहरूले हो अनर्थ हुने भयो हाम्रो महाराजको, हा ओ भनेर डराए अरे। चुक्रुसु भनेको अत्यन्त विलाप गर्न थाले, केही अनर्थ नहोस् हाम्रा मालिकको अन्नदाताको भने। अनि वज्रपाणि स्तमाहेतम तिरस्कृत पुरस्कृतम मनस्विनम सुसम्पन्नम विचरन्तम महामृते। त्यति बेला वज्रपाणी हातमा वज्र लिएका देवराजेन्द्रले तम तिनी दैत्यराज बलिलाई तिरस्कृत्य पुरस्कृतम तिरस्कृत उनलाई सामने भएका बलिलाई तिरस्कार गर्दै इदम आहा यो भने। कस्ता थिए उनी त? मनस्विनम, अर्थात् उनले तिरस्कार गरे पनि धीर हुनुहुन्छ। अनि सुसम्पन्नम, रणभूमिमा चाहिने सबै साङ्ग्रामिक अस्त्र शस्त्रले परिपूर्ण हुनुहुन्छ महाराज बलि। त्यस्ता विचरन्तम महाव्रत, त्यो महासमरमा भयङ्कर रणभूमिमा निर्भीक भएर घुम्दै गरेका राजा बलिलाई देवराजेन्द्रले यस्तो भन्नुभयो, नटवन मूढ मायाभिर मायसा नो जिगीषसि जित्वा बालान निबद्धाक्षान नटो हरित तद्धनम। ए मूढ, हे अज्ञानी, हे धोखेबाज, नटवन नट जस्तै भनेको नाच्नेवाला अथवा जादुगर मदारी, त्यस्तो जो नट हुन्छ, जादुगर र हातको सफाइले अनेक प्रकारको मान्छेलाई मोहित पार्ने भएको जो नट हो, कपट वृत्ति भएको त्यो व्यक्तिले जस्तै मायावी अरूलाई छक्क पार्ने विद्याद्वारा अक्षान निबद्ध दृष्टि मारेर दृष्टिलाई नजर मारिदिन्छन्। हाम्रा नजर के गर्छन्, त्यो हातको सफाइले छक्क पार्छन्। अक्षान निबद्धाक्षान, आँखालाई भ्रमित गराइदिएर त्यस्ता बालान अज्ञानी, त्यो उसको फुर्ती नजान्ने भएका अज्ञानीहरूलाई जित्वा आफ्ना चमत्कारका परवश गराएर तद्धनम हरति, तिनीहरूको धनलाई उसले अब छक्क पार्छ र डमरू बजाएर अनि उनीहरूको पैसा मागेर लान्छ। हरति भनेको चोर छ होइन, अब दिन्छन् उनीहरूले। कहीँ कहीँ त्यस्तो पनि गर्छन् कपटीहरूले, तिन तासे तिन तसियाहरू रेलमा आएर छक्क पारेर पागल बनाएर लान्थे। यस्तै यस्तै खालका मायाभी मायाद्वारा नो मायसान जिगिससी, हामी मायाका पनि नायक भएका हामीहरूलाई जित्न खोज्छस्, तँलाई मूर्ख नट जस्तो भएर कपट वृत्ति गरेर आम्ने सामने लड्न नसकेर अनि नाना प्रकारका छल कपट गर्दछस्। आरुरुक्षन्ति मयाभिः उत्सिसृप्सन्ति ये दिवं तान दस्युन विधुनो व्यज्ञान पूर्वस्माच्च पदात् अधः। ए मूर्ख, ए नट, आरुरुक्षन्ति मायावी, ये जो मायावी भनेको दैत्यहरूका कूट कर्मले प्रकट भएको जो आसुरी विद्या हो, त्यो तपव्रतद्वारा होइन, तपव्रतद्वारा यज्ञ अनुष्ठान गरेर दैवी शक्ति आर्जन गरेर लड्ने हो। तर कपट वृत्तिद्वारा ये तु दिवम आरुरुक्षन्ति, जो स्वर्गमा चढ्न चाहन्छन्, स्वर्ग जान चाहन्छन्, स्वर्गमा बस्न चाहन्छन्। अनि ये जो उच्चिश्रिप्सन्ति, अझ उच्च पदलाई प्राप्त गर्न चाहन्छन्, स्वर्गलाई नै पार गरेर महजन तप सत्यलोकसम्म जान चाहन्छन्। तान दस्युन विधुनो अज्ञान, ती अज्ञानी दस्यु भनेको तस्कर वृत्ति भएका डकैतहरूलाई मैले विधुनोमी, तिनीहरूलाई बस त्यो भएकै ठाउँबाट नै पतित गराइदिन्छु। पूर्वस्मा च पदार्थ, पहिले प्राप्त गरेको पदबाट पनि अझ तल झारिदिन्छु, जहाँ छन् त्यहाँबाट पनि झारिदिन्छु मूर्ख। पुरुषमाच पदार्थ, पहिलेको पदबाट पनि अधः विधुनोमी, तल झारिदिन्छु। यस्तो दुर्माई सोहम दुर्माई नस्तेद्य वज्रेण शतपर्वणा शिरो हरिष्ये मन्दात्मन घटस्व ज्ञातिभिः सह। ल अब त्यसो हुनाले तिमी लड्ने भने आफ्ना बन्धु बान्धवसँग गएर लड, बराबरीसँग लड। स यस्तो म सोहम यस्तो म है बताएको प्रभावले युक्त भएको मैले दुर्माइन ते कूट माया गर्ने भएका कपट वृत्ति भएका यस्ता तिम्रो शतपर्वणा वज्रेण सैकडौँ धार भएका वज्रद्वारा ए मन्दात्मन, ए मन्दबुद्धि, ते शिरो हरिष्ये, तिम्रो गर्दन काटिदिन्छु। अनि घटस्व ज्ञाति विष, मरेर गए माली सुमाली माल्यवान त्यही नै तिमी गएर मिल, नरकमा गएर परलोकमा गएर उनीहरूसँग मिल। त्यहाँ गएर पराक्रम देखाऊ, अथवा मसँग लड्न तिमी योग्य छैनौ, उनै दैत्यहरूसँग लड, मन्दबुद्धि भएका मायावी कुट माया गर्ने भएका छलकपटीसँग छलकपट लड्ने हो, समानसँग लड्ने हो, तिमीलाई त्यो कपटको मैले दण्ड दिन्छु भनेर यस प्रकारले भने देवराजेन्द्रले भन्नुभयो। बलिरुवाच, बलिले भने धैर्य धारण गरेर भन्ने बक्सिन्छ। संग्रामे वर्तमानानां कालचोदित कर्मणां कीर्तिर्जयो जयो मृत्यु सर्वेषां स्युः अनेक कर्मात्। यो भोग्दै आछौ तिमीले, सदैव सदैव तिम्रो हातमा विजय भएको छ र कतिपटक तिमी पतित भयौ, पदबाट च्युत भयौ, अझै पनि तिमीले त्यही अहंकार गर्दैछौ। रणभूमिमा आएका व्यक्तिले अनावश्यक मै सदैवको लागि विजयी हुन्छु भनेर सम्झनु हुँदैन। कालचोदित कर्मणाम संग्रामे वर्तमानानाम कीर्ति जय अजय मृत्यु सर्वेषाम अनुक्रमात् स्युः। ए देवराजेन्द्र, किन धाक देखाउँछ बेकारमा? कालचोदित कर्मणाम, कालले प्रेरित गरेको आफ्नो यथाकर्म जो फल पाइन्छ, सुख दुःख लाभ हानि, जीवन मरण, यश अपयश, यी सबैलाई क्रमशः मिल्छ। के के हो त? कालचोदित कर्मणाम, कालले प्रेरणा गरेको कर्म छ जसको, त्यो कर्मको अनुसार सबैलाई कीर्ति, यश, जय, अजय भनेको पराजय, मृत्यु, सबैलाई अनुक्रमात् स्यु, क्रमशः हुन्छ। त्यस हुनाले लाभ हानि जीवन मरण यश अपयश विधिहात भन्नुहुन्छ। त्यस हुनाले अहिले हामीले पराजय माने हार्न हार्न आँट्यौँ भनेर तपाईँले त्यसो भन्नुहुन्छ, देखिराखेको तपाईँहरूलाई पनि बार बार पराजय पाएको। त्यस हुनाले हाम्रो पनि पुण्य उदय हुँदा फेरि हामी विजय हुन्छौँ भनेको अभिप्राय। तदिदम काल रसनम पय दिन्छन्, दिए काम अम्काउने हो कि राजा चाँडै अम्केर जाने होला नि तल। तदिदम काल रसनम जना पश्यन्ति सूरय न हृष्यन्ति न शोचन्ति तत्र यूयम अपण्डिता। तिमीहरू मूर्ख हौ। तदिदम काल रसनम, यो कालले बाँधेर कालका अधीनमा भएको यो कुरालाई सबै जय विजय सबै कालका अधीनमा छ, हार जित भन्ने कालको अधीनमा छ भन्ने यस्तो जान्ने भएका सूर्य भनेको बुद्धिमानहरू, त्यस्ता जनहरूले यो कुरा पश्यन्ति जान्दछन् मान्दछन्। सबै यो जय विजय माने लाभ हानि जीवन मरण यश अपयश इत्यादि सबै कालको अधीनमा छ भनेर सूरय जनः विद्वान जनहरूले पश्यन्ति देख्दछन्, अर्थात् मान्दछन्, अनुभव गर्दछन्। त्यस हुनाले त्यो कुरामा हस्कनी र ठस्कनी गर्दैनन्। न हृष्यन्ति न शोचन्ति, जिते भनेर मक्ख परेर अनि पोखिँदैनन्, भाँडान बाहिर हुँदैनन्, अनि पराजय भयो भनेर नसोचन्ति, दुःख पनि मान्दैनन्। तिमीहरूले मान्यौ तत्र त्यस विषयमा यूयम अपण्डिता, यस्तो विवेक नगर्ने भएका, यो सबै कर्मका अधीनमा छ, कालका अधीनमा छ भन्ने नजान्ने हुनाले तिमीहरू अपण्डिता मूर्ख हौ। नवयं मन्यमानानाम् आत्मानं तत्र साधनं गिरोवह साधु सच्यानां गृहिणी भो मर्म ताडनः। त्यसो हुनाले हामीहरूले तत्र यस अपयस जय कीर्तिर जय अजय मृत्यु इत्यादिका विषयमा आत्मानं तत्र साधनम आत्मानं साधनं मन्यमानानां आफै जय विजय जय पराजय इत्यादि हाम्रा अधीनमा छ, इत्यादिका कारण हामी हौँ भनेर सम्झने भएका साधु सोच्यानाम विद्वानका नजरमा कठै बिचरा कस्ता अज्ञानी हुन्। साधु कुशल निपुण व्यक्तिहरूको दृष्टिमा अत्यन्त शोचनीय भएका वह गिरह तिमीहरू मूर्खहरूको वाणीलाई जो मर्म ताडना अत्यन्त जलेमा नमक डाल्ने भने जस्तो जो मर्म ताडना छ, यसलाई हामीहरूले भने मुटु छेड्ने खालको जो क्रूर वाणी तिमीहरूले बोल्दछौ त्यसलाई वयम नगृह्णीमः, हामीहरूले त्यसलाई सुन्दैनौँ, स्वीकार गर्दैनौँ। तेल बाहिरको पानी यी पागलहरूले यस्तै प्रमत्त प्रलाप गर्दछन् भन्दछौँ भनेर पिर त परेको छ, परे पनि अति अलि धीर स्वभावका गम्भीर स्वभावका दैत्यहरूमध्ये महाराज बलि केही गम्भीर स्वभावका हुनुहुन्छ र त्यसो भन्नुहुन्छ। तर त्यो सहज जो संस्कार हो, छल कपट गर्ने संस्कार, त्यो बाबुबाजेबाट आइराखेको संस्कार हट्न गाह्रो हुन्छ र माया कपट कर्म गर्नुहुन्छ। श्री शुक उवाच इत्याक्षिप्य विभुं वीरो नाराचैर वीरमर्दनः आकर्ण पूर्णै अहनत आक्षेपे राहतम पुनः। देवराज इन्द्रको आक्षेपद्वारा उहाँको दुर्वचनद्वारा आहत भएको घाइते भएका महाराज बलिले यस प्रकारले पहिले उनलाई प्रत्युत्तर दिनुभयो देवराजेन्द्रलाई र अनि कान जति बेसरी आकर्ण प्रत्यञ्चा तानेर अनि बाण छोड्छन्। वीरमर्दन वीरहरूलाई उनको मानमर्दन गर्ने यस्तो जो वीर दैत्यराज बलिले विभुम इति आक्षेप, यस प्रकारले विभुम भनेको समर्थ भएका देवराजेन्द्रलाई अथवा अर्थात् म वैभव सम्पन्न हो भन्ने अभिमान भएका देवराजेन्द्रलाई आक्षेप्य उनलाई तिरस्कार गर्दै प्रत्युत्तर दिँदै आक्षेपै आहतम उनका देवराजेन्द्रका आक्षेपद्वारा मर्मभेदी वचनद्वारा अत्यन्त तिरस्कृत भए पनि आकर्णपूर्णै नाराचै अर्थात् त्यो प्रत्यञ्चा कान जति यसो तानेर अनि छोडेका बाणहरूद्वारा पुनः अहनत फेरि देवराजेन्द्रमा बाण प्रहार गर्नुभयो महाराज बलिले। एवं निराकृतो देवो वैरिणा तथ्यवादिन नामृष्यत तदधिक्षेपम तोत्राहत इव द्वीपः। कोर्राले हानिएको हात्ती, मदमत्त हात्तीले कोर्राले हानेर त्यसलाई टेर्दैन। एवं तथ्यवादिन वैरिणा निराकृतः देवः तदधिक्षेपं तोत्राहत इव द्वीपः तोत्राहत द्वीप इव नामृष्यत। तथ्यवादिन सत्य बोल्ने भएको वैरिण एवं निराकृतः शत्रु प्रतिपक्षी बलिद्वारा तिरस्कृत भएका यस प्रकार एवं यस प्रकारले निराकृत तिरस्कृत भएका देवराजेन्द्रले तदधिक्षेपम बलिको जो प्रत्युत्तर हो उनले दिएको ईँटको जवाब पत्थर से भने जस्तै जो तिरस्कार वचन हो त्यसलाई नामृष्यत मानो कोर्रा लगाएको भनेको तोत्र भनेको अङ्कुशीले हानेको हात्ती जस्तै तिल मिलाउँछ, छटपटाउँछ, रिसाउँछ, त्यस्तै चाहिँ उहाँले पनि नाम रिस्यत सहनु भएन, ये मलाई यस्तो भन्ने भएर सहनु भएन देवराजेन्द्रले। अनि भनेको जस्तै हात्तीलाई अङ्कुश लगाएपछि त्यसले सहेर बस्दैन, चिगाड्छ, उसले अब के भनेको छ त्यो माउतेले त्यो संसार दौडन्छ जस्तै त्यस्तै चाहिँ यिनी पनि मानो अङ्कुश त्यो एकदम घाउ नै पार्ने खालको त्यहाँ काँडो हुन्छ त्यो अङ्कुशमा, त्यसले यसरी हानेपछि एकदम रन्थनिन्छ हात्ती जस्तै। त्यस्तै इन्द्र पनि दैत्यराज बलिको वचनले रन्थनिनु भयो, अर्थात् अब प्रत्युपकार गर्न प्रतिद्वन्द्वी भएर अगाडि झन् बढ्न आँट्नुभयो भनेको। प्रहारत कुलिसम तस्मै अमोघम परमर्दन शयानो नेपतद्भो छिन्न पक्ष वाचला। अनि वज्र प्रहार गर्नुभयो। परमर्दन तस्मै अमोघम कुलिसम प्रहारत छिन्न पक्ष इवाचल शयानो नेपतत भूमौ। शयान अर्थात् दैत्यराज बलि त्यो वज्र प्रहारद्वारा पखेटा काटिएको पर्वत जस्तै यान सहित अर्थात् उच्चैश्रवा घोडा सहित भैमा लड्नुभयो। परमर्दन अरू शत्रुको मानमर्दन गर्ने भएका शत्रुमर्दन परन्तप अरिन्दम जो इन्द्र हुनुहुन्छ उहाँले तस्मै भनेको राजा बलिलाई अमोघम कुलिसम प्रहारत बलिलाई मार्नको लागि अव्यर्थ अमोघ वज्र छोडे। त्यो वज्रद्वारा दैत्यराज बलि छिन्नपक्ष अचलैव शयानः भूमौ निपतत, पखेटा काटिएको पर्वत जस्तै आकाशमा उड्ने भएका पहिले पर्वतहरू पतत्री भनिन्छ, पखेटाले उड्थे अरे। अनि धेरै ठाउँमा आपत्ति हुने हुनाले देवराज इन्द्रले पखेटा काटिदिनु भयो। पखेटा काटिदिएपछि त्यो पर्वत तल भुइँमा झरे। त्यस्तै चाहिँ दैत्यराज बलि पनि देवराज इन्द्रले छोडेको त्यो अव्यर्थ कुलिसद्वारा आहत भएर आफ्नो घोडासहित शयान यानसहित भूमौ भुइँमा नेपतत लड्नुभयो। सखायं पतितं दृष्ट्वा जम्भो बलिसख सुहृद अभ्ययात् सहृदं सख्युरतस्यापि समाचरन्। आफ्ना सखा प्राणप्रिय मित्र बलि भुइँमा लडेको देखेर सखायं बलिं पतितं दृष्ट्वा बलिसख सुहृद जम्भ सौहृदं समाचरन् सख्युर्हतस्यापि सौहृदं समाचरन् अभ्यात। सखायं पतितं दृष्ट्वा आफ्ना मित्र बलिलाई रणभूमिमा लडेको देखेर बलिसख बलिको मित्र जो सुहृद भनेको स्नेह, बलिलाई स्नेह गर्ने भएको, जम्भ भनेको जम्भ नाम गरेको दैत्य जो हो, हतस्यापि अरू अरू मरेकाहरूलाई पनि, हतानाम्पि हतस्यापि अरू अरू मरेकाहरूको पनि सख्यु मित्रहरूको, अब त्यहाँ उसको दृष्टिमा त्यो वज्रद्वारा आहत हुनुभयो, घाइते हुनुभयो, त्यस्तो सम्झेर बले सख्यु भनेको सखाको अरू अरू सखाहरूको पनि सहृदम समाचरण, उनीहरूको त्यो सुहृद भावलाई आचरण गर्दै मित्रताको कर्तव्य के हो त्यो गर्दै छँदो अभ्यात इन्द्रको सामने मुकाबला गर्न आयो जम्बासुर। त्यो पनि सिंहमा चढाएको छ। स सिंहवाह असाध्य गदा मुद्यम रमसा जत्रौ अताडय छक्रम गजम च सुमहाबल। अत्यन्त बलशाली सुमहाबल स अत्यन्त बलशाली त्यो जो जम्ब हो, सिंहवाह सिंहमा चढेर आसाध्य इन्द्रका सामने आएर गदाम उद्यम्य गदालाई एकदम माथि उचालेर यसरी घुमाएर रम्भसा वेगपूर्वक जत्रौ अर्थात् गर्दनमा छक्रम अताडयत, इन्द्रको गर्दनमा त्यो प्रहार गर्यो अनि गजम च अताडयत, ऐरावत हात्तीलाई पनि त्यो गदाले प्रहार गर्यो जम्भासुरले। गदा प्रहार व्यथितो भृशं व्यूहलितो गजः जानुभ्यां धरणिं स्पृष्ट्वा कस्मलं परमं ययौ। बस एकछिन त काम नलाग्ने भएछ नि त यहाँ त, उनी त फेरि मातलीले रथ ल्याउनु पर्ने भयो। गदा प्रहार व्यथितो, जम्बासुरले गदा प्रहार गरेर व्यथित भएको, अत्यन्त व्यथित, भृशम व्यूहलित अत्यन्त माने व्याकुल भएको, बेहोस हुँदै चाहिँ त्यो गजह ऐरावत हात्ती जानुव्याम धनुष पृष्ठवा घुँडाले भैँटेके माने घुँडा टेकाइदिए भन्छन्। त्यस्तो बलशाली ऐरावत हात्तीलाई पनि घुँडा टेकाइदिएर परमम कस्मलम यो अत्यन्त दुःख प्राप्त गरे, व्यतित भए, मूर्छित भए, साह्रै दुःख प्राप्त गरे भनेको। यसको अर्थ केही समयसम्म उनी रणभूमिमा डट्न सकेनन् ऐरावत हात्ती, ओखती मुलो गर्नुपर्ने भयो। ततो रथो मातलिना हरिभिर दशतैर्वृतः आनीतो दीपमुत्सृज्य रथमारुरुहे विभुः। ततः दशशतैः हरिभिः वृतः 1000 घोडाहरूले युक्त भएको मातलिना आनीतः रथः मातलीले ल्याएको रथमा त्यो मातलिना रथः आनीतः मातलीले रथ ल्याए र दीपमुत्सृज्य त्यो ऐरावत हात्तीलाई छोडेर विभु देवराजेन्द्र रथम आरुहे रथमा चढिबक्सियो, रथारूढ भइबक्सियो। तस तत्पूजयन कर्म यन्तुर्दानव सत्तम शूलेन ज्वलता तम तु स्मयमानो हनन मृधे। तस तत् कर्म त्यस जुन यन्तु भनेको मातलीको त्यो कर्मलाई तस्य ती रथ हाँक्ने भएका, यन्तु भनेको रथ हाँक्नेवाला सारथी, तत् कर्म त्यस रथ ल्याउने कर्मलाई पूजयन साधु साधु राम्रो भनेर पूजा गरे। अनि स्मयमान आश्चर्य मान्दा छँदा मान्दछ जो दानव सत्तम दानव श्रेष्ठ जो जम्ब हो त्यसले फेरि ज्वलता शूलेन तम मृधे अहनत, अत्यन्त अग्निज्वाला निकाले जस्तो त्यस्तो अत्यन्त देदीप्यमान शूलेन भनेको शूलद्वारा भालाद्वारा मृधे तम अहन त्यो जम्बासुरले त्यो मातलीलाई हान्यो। इन्द्रको सारथी मातलीलाई प्रहार गर्यो त्यसले भयङ्कर त्यो शूलद्वारा। सेहेरुजम सुदुर्मर्षाम सत्वमालम्ब्य मातली इन्द्र जम्बस्य सङ्क्रुद्धो वज्रेण पहारक्षिर। अब इन्द्रलाई साह्रै रिस उठ्यो, सारथीलाई हान्छ, रथीलाई हान्ने हो, सारथीलाई हान्छ भनेर रिसाउनु भयो देवराजेन्द्र। जम्बम इन्द्रो जम्बस्य सङ्क्रुद्धो मातलीले सुदुर्मर्षाम अत्यन्त सहन नसक्ने भएको जो रुजम भनेको व्यथालाई शूलले प्रहार गरेको त्यो घाउलाई रोगलाई कष्टलाई सत्वम आलम्ब्य सेहे अर्थात् आफ्नो धैर्यलाई अवलम्बन गरेर सहे। यसरी चोट लागेको छ मातली केही सहे, तर त्यो देखेर देवराज इन्द्रलाई सारथीलाई हान्ने रथीलाई नहानेर भएर क्रोध भएर इन्द्र सङ्क्रुद्ध अतिशय रिसाएका इन्द्रले जम्बस्य शिरः वज्रेण अपहारत, त्यो जम्बासुरको शिरलाई वज्रले उसिट्याइदिइबक्सियो। जम्बम श्रुतः तम तस्य ज्ञातो नारदादृशे नमुचिश्च बलः पाकस्तत्रापेतुस्त्वरान्वितः। कता अल्मलिएका थिए नमुची बल अनि पाक, यिनीहरूले नारदजीद्वारा सुने। नारदजीले गएर भनिदिनु भयो, किनभने तिनीहरूलाई पनि चाँडै त्यो भट्टीमा भुट्न छ। नारदजीले त राम्रो काम गरिबक्सिन्छ, तर बाहिर हेर्दा कस्ता चुल्या हुन्, झन् त्यहाँ तिनीहरूलाई सूर्याएर ल्याउने, सूर्याएर नल्याएपछि त्यो त भूभार हुन्, तिनलाई त जसरी पनि वीरगति दिएर तिनीहरूको उद्धार गर्न छ। त्यसैले नारदजीले गएर हो के हो हजुरहरू त यहाँ दण्ड बैठक गर्दै हुनुहुन्छ। नारदजी कताबाट आउनुभयो, के छ त नि हालचाल? के छ हालचाल भन्नुहुन्छ। यहाँ आँखा पट्टी लाएर बसे चाहिँ गर्नुभएको छ हजुरहरू, काना तेल राखेर बस्नु भएको छ, बर्बाद भयो नि हजुरहरूको। के भयो के भयो? ओ वीर जम्बासुरलाई देवराज इन्द्रले मारिहाल्नुभयो। यति भएपछि उनीहरू त अब कहाँ के भन्न थालेर चुरुक्क उठे, हातमा हतियार सतियार लिएर इन्द्रका सामने लड्न भएर आए तिनटै। नमुची बलह पाकस तत्र त्वरान्विता आपेतु, अत्यन्त हतार गरेर त्यहाँ आए। अब इन्द्रसँग यिनीहरूको भयङ्कर लडाइँ हुन्छ। त्यो यति राख्ने कति बज्यो, आज यहीँ राख्नु। जय श्रीमन्नारायण, श्री हरि शरण।